9 더하기 9 얼마입니까?
यसरी चाहिँ हाम्रो Class दैनिकी हुन्छ र सरले यसरी हामीसँग cross question गर्नुहुन्छ र हामीले त्यसको जवाब दिन्छौँ।
18 나누기 2 얼마입니까? 9입니다. 9 빼기 2 얼마입니까? 7 더하기 7 얼마입니까?
यसरी नै दैनिकी प्रत्येक एक एकजना गरेर यसरी क्वेसन सोध्नुहुन्छ र यसरी हामीले जवाब दिनुपर्छ, किनभने हाम्रो यो इन्टरभ्यूमा हाम्रो त्यो डर चाहिँ हटोस् भनेर हाम्रो क्लास चाहिँ यसरी नै हुन्छ दैनिकी।
14 나누기 2 얼마입니까? 7 곱하기 5 얼마입니까? 7 곱하기 5 35입니다. 네, 바깥 날씨가 어떻습니까?
त्यही नै हो, यस्तै छ।
네, 키가 얼마입니까?
제 키가 174cm입니다.
네, 한국에 대해 아는 게 있습니까?
네, 한국어는 짧은 시간에 현재 가져간 나라입니다.
네, 어제 몇 시에 잤습니까?
어제 밤 10시에 잤습니다.
네, 가족에 누구누구 있습니까?
아버지하고 어머니하고 형님 그리고 저 다섯입니다.
네, 한국어를 얼마 동안 배웠습니까?
한 1년 동안 배웠습니다.
네, 아버지 연세가 어떻게 됩니까?
35살입니다.
30이나 होला, 55살입니다. 네, 고향이 어디입니까?
제 고향은 कैलाली입니다.
काठमाडौँ에서 어느 쪽에 있습니까?
서쪽에 있습니다.
네, 한국 회사에서 어떤 일을 하고 싶습니까?
제조업에서 일하고 싶습니다.
일을 하고 싶습니다.
यो चाहिँ यो कार्टुन मिलाउने हो। यसमा चाहिँ 16वटा कार्टुन मिलाउनु पर्छ र यसरी मैले अहिले मिलाइरहेको छु र यसरी यसलाई चाहिँ 40 सेकेन्डमा भ्याउनु पर्छ र यो चाहिँ यसरी एउटा फिनिसिङ निकाल्नुपर्छ र यसरी भ्याइन्छ यो 40 मिनट 40 सेकेन्डमा सजिलै। र यसरी मैले गरिरहेको छु। लगभग मैले यसलाई 40-41 सेकेन्डमा भ्याउँछु, खासै अप्ठ्यारो चाहिँ छैन। त्यही हो, गर्दै गएपछि पछि बिस्तारै सकिन्छ। अलि सुरु सुरुमा अलि अप्ठ्यारो हुन्छ, त्यही हो।
ल 40 41।
यो चाहिँ थेछा हो। यसरी यसलाई चाहिँ गुराएर लोड अनलोड 25 सेकेन्डमा भ्याउनुपर्छ। र यसरी मैले चाहिँ अहिले प्र्याक्टिस गरिरहेको छु गुराउने, र यो पनि 25 सेकेन्डमा भ्याइन्छ, यो पनि त्यही नै हो। हामी चाहिँ यसरी छतमा कार्टुन मिलाउने यो हामीले गरिरहेको छौँ। यसरी साथीहरू धेरै छन्, साथीहरूसँग रमाइलो गर्दै यसो यो कार्टुन मिलाउने काम भइरहेको छ। यसरी साथीहरूले मिलाइरहेका छन् र यसरी हामी छलफल गर्दै कसरी गर्दा सजिलो र छिटो समयमा भ्याउन सकिन्छ भनेर यसरी हामी यसरी यो मिलाउने हामी गरिरहेको छौँ। यसरी साथीहरूसँग रमाइलो छ। जे होस्, आज यसरी यो कार्टुन मिलाउने यो भइरहेछ। जे होस्, यो चाहिँ पिन कोचार्न पर्ने हो। यो चाहिँ यो कलर अनुसार दुईटा कलर हुन्छ, रातो र हरियो। यसलाई चाहिँ त्यो कलर अनुसार, लाइन अनुसार र साइज अनुसार यसरी कोचार्नुपर्छ। यो चाहिँ 1 मिनट हुन्छ टाइम। यो चाहिँ मजाले 30देखि 35 सेकेन्डको बिचमा भ्याउन सकिन्छ। जे होस् सजिलै छ। यहाँ अरू साथीहरू पनि यसरी प्र्याक्टिस गरिरहेका छन् र अझ चाहिँ यस्तै अरू धेरै सामानहरू पनि छ। यहाँ साथीहरूले मिलाएका छन् र यता अरू सामानहरू पनि छ। यसरी कलरहरू छुट्याउनेहरू पनि छ, यसरी देख्न सक्नुहुन्छ। र यसरी हामी क्लासमा चाहिँ यसरी पिन कोचार्ने धेरै स्किलहरू सिकिरहेछौँ।